संवाद नेपाल।
नमस्कार, संवाद नेपालमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। अहिले देशको माहौल नै सीमा बोर्डरमा गएर अड्किरहेको छ। एकातिर कोरोनाको महामारीले अगाडि दौडिरहेको छ भने अर्कोतिर सामाजिक मूल्य मान्यताका साथ जसरी एक अर्काको देशको कुरा गर्दा गर्दै आज जुन नक्साहरू गत नोभेम्बरमा भारतले सार्वजनिक गरेको थियो र अहिले आएर नेपालले सार्वजनिक गरेको छ, यही विषयमा चर्चा हामीले विभिन्न भागबाट गरिरहेका छौँ। र आज चाहिँ हामी राष्ट्रिय स्वाभीमान, नयाँ नक्सा र यसबाट आउने भावी चुनौतीहरूको विषयलाई लिएर चर्चा गर्ने प्रयत्न गर्नेछौँ। नेपाल सरकार, नेपालका राजनीतिक दल, नागरिक समाज, सर्वसाधारण नागरिकहरुको आवाजलाई सम्मान गर्दै मन्त्री परिषदले 2077 2 महिना 5 गते सुदुरपश्चिम दार्चुला जिल्लाको शिरमुकुट भारत र चीन बीचको भूभाग सुगौली सन्धिकालीन भूभागलाई समेटेर नयाँ नक्सा प्रकाशन गरेर राष्ट्रिय स्वाभीमान, गणतान्त्रिक सार्वभौमिकताको उच्च सम्मान गरेको छ। नेपाल सरकार, राजनीतिक दल र देशभक्त नेपालीहरू प्रशंसा र बन्दनीय छन्। सम्माननीय प्रधानमन्त्री के.पी शर्मा ओलीको नेतृत्वलाई हार्दिक आभार व्यक्त गर्नै पर्दछ। सरकारको पहिलो प्राथमिकता तपसिलका पक्षमा मिलाउन सरकार राजनैतिक नेतागणको ध्यानाकर्षण हुनु अति नै आवश्यक छ। उत्तर चाइनातर्फको 1114 किलोमिटर र दक्षिण पूर्व पश्चिमतर्फको 1880 किलोमिटर नेपाली सेना सशस्त्र प्रहरीको वैज्ञानिक तथा अत्याधुनिक सेवा सुविधा सहित कम्तीमा 500 स्थायी क्याम्प खडा गरी नेपाली नागरिक र भूभागको सुरक्षा सुनिश्चितता यथाशीघ्र गर्नु आवश्यक देखिन्छ र यो थालियोस् पनि। सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीलाई भिआइपी पदाधिकारी वर्गको सुरक्षार्थ खटाउने पद्धति बन्द गरी सशस्त्र प्रहरीको नेतृत्वमा मात्र निवृत्त सुरक्षाकर्मीहरूको पुनर्नियुक्ति हुने, अर्धसैन्य दस्ताको छुट्टै दल गठन गरी सुरक्षा अङ्गरक्षक अगुवा पछुवा रहने व्यवस्था मिलाइयोस्। पूर्व प्रधानमन्त्री, पूर्व सरकारका विशिष्ट पदाधिकारी, व्यवस्थापिका र न्यायपालिकाका सर्वोच्च पूर्व पदाधिकारी, सबै धार्मिक अङ्गका पूर्व पदाधिकारी, राजनैतिक बहाल तथा नेतृत्वमा सुरक्षा खतरा देखिएका सार्वजनिक पदमा बहाल वा निवृत्त पदाधिकारी, सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख तथा सुरक्षा खतरामा दर्ज भएका जुनसुकै पेसा व्यवसायमा संलग्न पदाधिकारी तथा सर्वसाधारण नागरिकलाई समेत औचित्य प्रस्तावका आधारमा जुनसुकै हैसियतको होस् 1 देखि 10 जनासम्मको सुरक्षा प्रबन्ध मिलाइयोस्। बहालवाला सुरक्षा पदाधिकारीलाई निवृत्त पदाधिकारीको सुरक्षामा खटाउने पद्धति तुरुन्त बन्द गरियोस्। बहालवाला सुरक्षा पदाधिकारीलाई कानुनी आधार, प्रबन्ध र तत्कालीन आवश्यकता बाहेक पदाधिकारी वर्गको घर परिवारको सुरक्षा र घर परिवारको काममा खटाउने गैर पेसागत कार्य तत्काल खारेज गरियोस्। सैन्य सशस्त्र प्रहरीको कार्यक्षेत्र दोहोरो नपर्ने गरी एक आपसमा अस्वच्छ प्रतिस्पर्धा र वैमनस्यता नहुने गरी एक अर्काको पूरक भई सहकार्य, समन्वय र सहयोगमा अगाडि बढ्ने कानुनी प्रबन्ध गरेर नितान्त पेसागत व्यावसायिकतामा अगाडि बढाउने नीति सरकारले अविलम्ब कार्यान्वयन गरोस्। देशको सीमा रक्षा, सीमावर्ती नागरिकको सुरक्षा, उनीहरूको पेसा, व्यवसाय र भूमिमा हुने खनजोतको रक्षा राज्यको पहिलो दायित्व हुने हुँदा बहालवाला सेना सशस्त्र प्रहरीको पर्याप्त संख्या परिचालनमा प्राथमिकता दिइयोस्। आत्मगत भय त्यागेर अन्तर्राष्ट्रिय अपराध र जासुसी फन्दामा नपर्ने राष्ट्रिय स्वाभिमानको सुरक्षा व्यवस्था मिलाउन सकेमा देशभित्रका नागरिकबाट असुरक्षित छैनौँ भन्ने आत्मविश्वास बहालवाला र निवृत्त पूर्व पदाधिकारीले राखेर अनावश्यक फजुल खर्च घटाउन प्रतिबद्ध रहनुहोस्। नेपाल सरकारले जारी गरेको नयाँ नक्साले छिमेकी मुलुकसँगको सम्बन्धमा अवश्य तनाव र असमझदारी बढ्ने तथा भारतले चारैतिरबाट दबाव सिर्जना गर्ने सम्भावनाप्रति सचेत भएर कूटनैतिक पहल थाल्ने, यस पूर्व भएका सबै सन्धि सम्झौताको पुनरावलोकन र राष्ट्रिय आपसी हित तथा दुवै देशका नागरिकको परम्परागत सम्बन्धलाई आत्मसम्मान साथ यस मजबुत पार्ने उपायहरूको खोजी अध्ययन विज्ञहरूको समूह नेपाल सरकारले अविलम्ब गठन गरेर काम थालियोस्। कोरोना संक्रमण र विविध कारणले विश्वभरि फैलिएका तथा भारतमा रहेका लाखौं नेपाली फर्किने सम्भावित अवस्थालाई ध्यान दिएर सार्वजनिक खर्चमा कटौती गर्ने र योजना बनाएर कार्यान्वयनमा ल्याइने व्यवस्था यथाशीघ्र मिलाइयोस् र ल्याइयोस् पनि भन्दै अन्तमा राष्ट्रिय स्वाभिमान र सार्वभौम सत्ताको उपयोगमा नक्सा सार्वजनिक पहिलो चरण हो र अतिक्रमित भूमि फिर्ता र संरक्षण हाम्रो मुख्य काम हो भन्ने सबैलाई स्मरण रहोस् भन्दै आजको संवाद नेपालको अङ्क यहीँ समाप्त भएको जानकारी गराउँदछु। हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।